नेपालमा अहिले कुलिङ पिरियडले एकदमै चर्चा पाइरहेछ। निजामती कर्मचारीहरूको अवकाशपछि अथवा राजीनामापछि 2 वर्षको कुलिङ पिरियड। त्यस्तै एउटा अर्को ठाउँ छ जहाँ कुलिङ पिरियड एकदमै जरुरी छ। त्यो चाहिँ निर्वाचनको उम्मेद्वारको हकमा जो चाहिँ ताजा ताजा नेपाली हो, त्यहाँ पनि कुलिङ पिरियड राख्न एकदमै जरुरी छ। ताजा नेपाली भनेको जो आफ्नो देशको नागरिकता च्यातेर फाडेर हिँडिसक्यो र अर्को देशमा चाहिँ म त्यो देशको असल नागरिक बन्छु भनेर कसम खाएर अर्को देशको नागरिकता लिएर बसेको मान्छे, त्यस्तो मान्छेलाई अचानक चुनावमा चाहिँ लड्न मन लाग्यो भने फेरि नेपालको नागरिकता लिएर ताजा नेपालीहरू जो हुन्छन् यिनीहरूको कम्तीमा 5 वर्षको कुलिङ पिरियड राख्नुपर्छ। यो एकदमै सेन्सिटिभ विषय हो र जरुरी विषय पनि हो। यो निजामती कर्मचारी हकको मात्र होइन, ताजा ताजा नेपालीको हकमा निर्वाचनमा लड्नलाई कुलिङ पिरियड राख्नुपर्छ। त्यसको मतलब भोट हाल्नलाई कुलिङ पिरियड चाहिँदैन। आज नेपालको नागरिकता फिर्ता लियो भने उसले भोट चाहिँ भोलि नै हाल्न पनि पाउनुपर्छ। तर यदि ऊ चाहिँ चुनावमै लड्न चाहन्छ भने ऊ कुन आधारले ताजा ताजा नेपाली भएर कसरी लड्न चाहन्छ? किनभने हिजोसम्मको उसको कसम त अर्कै थियो नि, म त्यो देशको सुरक्षाको लागि लड्छु, बरु त्यो देशको लागि मर्छु भनेर कसम खाएर बसेको मान्छे सडनली आएर यहाँ ताजा नेपाली भएर यहाँ चाहिँ जनताको सेवक हुने हो र? होइन नि त। त्यो कारणले गर्दाखेरि कुलिङ पिरियड चाहिँ ताजा ताजा नेपालीहरूको हकमा निर्वाचन आयोगले पनि लागू गर्नुपर्छ। यो एकदम जरुरी विषय हो। यो हिजो अस्ति भर्खरै काङ्ग्रेसको चाहिँ केन्द्रीय कमिटीको बैठकमा यो कुरा उठेको थियो र मलाई एकदमै चित्त बुझेको कुरा हो यो।